हेलो, आदरणीय हरिपुरवासीज्यूहरूसँग विनम्र अनुरोध गर्दछौँ कि हाम्रो यस आयङ्का फाउन्डेसनका अध्यक्ष एवं नेपाली फिल्म जगतका सुपरिचित अभिनेत्री महानायिका प्रियङ्का कार्कीज्यूको आगमन भइसकेको छ। त्यसकारण आदरणीय ग्रामवासी, शिक्षाप्रेमी, बुद्धिजीवी, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जहाँ भए पनि यथाशीघ्र हाम्रो मावि हरिपुर टिकापुरको प्राङ्गणमा आउने प्रयास गर्नुहोला, किनभने उहाँको आगमन भइसकेको छ र हाम्रो कार्यक्रम केही बेरमै औपचारिक रूपमा सुरु हुनेछ। त्यसकारण तपाईँहरू जहाँ भए पनि तपाईँहरूको मन मस्तिष्क र कानसम्म यदि यस डिजे साउन्डको आवाज गइरहेको छ भने तपाईँहरू छिटोभन्दा छिटो विद्यालयको प्राङ्गणमा आउने प्रयास गर्नुहोला। हुन्छ, धन्यवाद।
लाइनमा है, लाइनमा ल लगाऊ, यता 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 यता।
के सन्चै हुनुहुन्छ? आवाज आएन। यो स्कुलमा पढ्ने विद्यार्थीहरू को को हुनुहुन्छ? हात उठाउनुहोस् त। देख्ने गरी माथि यसो हल्लाइदिनु त। यहाँहरू सबैजना स्कुल आउनुहुन्छ? रेगुलरली आउनुहुन्छ? स्कुल मिस गर्नुहुन्छ कि हुन्न? कुनै कुनै दिन गर्नुहुन्छ होला। कुन कुन दिन स्कुल मिस गर्नुहुन्छ? शनिबार त बिदा हुन्छ है, अरू दिन मिस हुन्छ कि हुँदैन? हामीले यहाँ केही दिन अगाडि हामीलाई सहयोग गर्नको लागि विष्णुजी यहाँ आउनुभएको थियो हाम्रो टिमबाट होइन। उहाँले कुरा बुझेअनुसार चाहिँ यहाँहरूलाई यहाँनिर टोइलेटको समस्या रहेछ है, महिला मैत्री टोइलेट छैन रहेछ,
उठा त उठा उठा।
चाहियो पहिला सुरु होइन। त्यसैले त्यो टोइलेटको कार्यको लागि चाहिँ हाम्रो काम सुरु भइसकेको छ, लगभग रेडी पनि भइसक्यो। यहाँहरूले देखि पनि सक्नुभयो जुन महिला मैत्री टोइलेट हामीले बनाएका छौँ होइन। र दोस्रो कुरा चाहिँ आज मलाई यहाँ सबैजनासँग कुरा गर्न मन लागेको भनेको जुन कुरा हामी कहिले पनि गर्दैनौँ, हामी हिचकिचाउँछौँ, जुन चाहिँ महिनावारी सम्बन्धी छ। यहाँनिर क्लास 5 6 तिर पुगिसकेपछि त यहाँहरूको छोरीहरूको महिनावारी हुन्छ नि त, 5 6 7 तिरबाट होइन। महिनावारी भइसकेपछि कतिजना छोरीहरू स्कुल आउनुहुन्न भन्नु त, त्यो बेलामा अप्ठ्यारो लाएर असहज भएर एकजना बहिनीले हात उठाउनु भयो, टोइलेट व्यवस्था छैन, यहाँनिर प्याडहरूको व्यवस्था नहोला, पानी छैन उहाँले भन्नुभयो जस्तो। कतिजना स्कुल छुटाउनुहुन्छ त्यो कुराले? नलजाइकन हात उठाउनुहोस् त, लजाउने कुरै होइन यो, यो भनेको नेचुरल कुरा हो। र यही कुरामा यहाँहरू सम्बन्धी आज ज्ञान अवेरनेस स्प्रेड गर्नको लागि पनि हामी आएका छौँ। स्कुल मिस हुन्छ कि हुँदैन? हुन्छ नि होइन, प्रायः जस्तो सबैजनाको हुन्छ। यहाँ बहिनीहरू एकदम टाउको हल्लाइरहनु भएको छ, उहाँहरूको धेरै स्कुल मिस हुँदो रहेछ। यता पनि धेरै बच्चाहरू पनि हुनुहुन्छ, बच्चाहरू सायद त्यो पोइन्टमा पुगिसक्नु भएको छैन। तर यो एउटा सर्टेन एज पुगिसकेपछि जुन हाम्रो महिनावारी हुन्छ, हाम्रो यो प्रोग्रामको मेन स्लोगन पनि जुन हामीले लेखेर आएको छौँ, न महिनावारी न महिना पारी, म हुँ महिनाभरि। त्यो भनेको के हो भने कुनै पनि प्रकारको जुन भेदभाव गरिन्छ छोरी मान्छेलाई महिनावारी हुँदाखेरि, जुन प्रकारले समाजले हेर्छ, ताकि एउटा पाप लागेको जस्तो, रोग लागेको जस्तो, त्यो प्रविधिलाई चाहिँ बिस्तारै हटाउनुपर्छ। र त्यो चाहिँ हामीले आफै स्वयं सुरुवात गर्नुपर्छ, आफ्नो सोच बदलिनुपर्छ। छोरी मान्छेलाई महिनावारी हुँदाखेरि अलग प्रकारले या अलग दृष्टिकोणले हेर्न बन्द गर्नु पर्यो। यदि सुविधाहरू छैन भने कसरी हुन्छ, हामीले सुविधामा हेल्प गर्न सक्नु पर्यो। सो त्यही क्रममा चाहिँ हामीलाई आज केजिएच फाउन्डेसनले हेल्प गर्नुभएको छ होइन। यो प्रकारको किट हामी आज बाँड्दैछौँ। कतिजना जति लगभग हुनुहुन्छ होला यहाँ स्कुलमा जसको महिनावारी भइसकेको छ तर छोरी मान्छेहरू जो स्कुलमा हुनुहुन्छ, यो म प्रिन्सिपलसँग पक्कै पनि अहिले सल्लाह गरेर यहाँहरूलाई चाहिने सामग्री चाहिँ हामी यहाँ छोडिदिनेछौँ। बोलिहाल्नुहुन्छ पहिला।
नमस्ते, म चाहिँ आयुष्मान जोशी, उहाँको हुनेवाला पनि हो। साथसाथै म एउटा पुरुष मान्छे, हामी यहाँ महिनावारीको कुरा गर्न आएछौँ अनि टोइलेट बनाइदिइरहेको छौँ महिलाहरूको लागि। यहाँ पुरुषको काम चाहिँ के रहेछ भनेर चाहिँ सोचिराख्नु भएको होला यहाँ पुरुषहरूले नि। यहाँ चाहिँ के हुँदो रहेछ भने अब पानीको कुरा अहिले बिस्तारै हामी पनि आउँछ त्यसमा, हो त्यो आउँछ आउँछ बिस्तारै। तर यहाँ चाहिँ के कुरा गर्न आएको भने जुन लाज छ, जुन हामीले कुरा गर्दैनौँ, त्यो कुरा नगरेर त्यसलाई हटाउने कुरा होइन नि त। त्यो लाज दिने भन्ने त हाम्रो पुरुषको हातमा पनि त छ नि। जुन चिज चाहिँ हामी एउटा पुरुषले चाहिँ बुझिदिनु पऱ्यो र त्यो लाजमा चाहिँ नहालिदिउँ भनेर चाहिँ म आफू एउटा पुरुष भएर पनि तपाईँहरूलाई भन्न आएको। त्यही कारणले गर्दाखेरि साथसाथै हामी यो जुन प्याडहरू छ, केजिएच फाउन्डेसनले हामीलाई हेल्प गरेर दिनुभएको छ, त्यो चाहिँ अब हामीहरूले यहाँहरू अब जो जसलाई चाहिन्छ, जो जसले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने पनि हामी सिकाइदिन्छौँ। त्यही कारणले गर्दाखेरि अब सरोजले।
कतिको अभाइलेबल छ यहाँ? पाइँदैन होला है खासै, पाइन्छ? यहाँहरूले प्रयोग गर्नुहुन्छ कि हुँदैन? महिनावारी हुँदाखेरि पाइन्छ, मजाले पाइन्छ, डिस्पोजेबल पाइन्छ होला, प्लास्टिकको वाला हो। हामीले चाहिँ आज यहाँहरूलाई इन्भाइरोमेन्टलाई पनि ध्यानमा राखेर, इन्भाइरोमेन्ट पनि नबिग्रिने हिसाबले इन्भाइरोमेन्ट फ्रेन्डली खालेको सेनिटरी न्यापकिन्सहरू लिएर आएका छौँ होइन। यो किट जुन छ यो हामी आज यहाँ बाँड्छौँ। यो चाहिँ हामीलाई आएका फाउन्डेसनलाई केजिएच फाउन्डेसनले सहयोग गरेर आज वितरणको लागि हेल्प गरिदिनु भएको छ होइन। र यसमा के के छ, यसलाई कसरी प्रयोग गरिन्छ पनि आज हामी यहाँहरूलाई देखाउँछौँ। यो भयो किट होइन, एउटा सानो ब्याग छ। यो ब्याग चाहिँ मेरो विचारमा यहाँहरूले राम्रोसँग युज गर्नुभयो भने चाहिँ यहाँहरूलाई धेरै धेरै साथ दिन्छ। यो एउटै किट यहाँहरूले एक वर्षसम्म युज गर्न सक्नुहुन्छ। महिनावारी भएको छात्राहरूको लागि, छोरीहरूको लागि चाहिँ यो स्पेसली यो किट हामीले ल्याइदिएको हो। अब यो किटमा के के छ भनेर हामी यहाँहरूलाई देखाउँछौँ होइन। फर्स्टमा यो किटमा के छ भने पहिलो सुरु त हरेक किटमा हामीले दुईटा अन्डरवेयर हालिदिएका छौँ, दुईटा अन्डरवेयर हालिदिएका छौँ है। यो अन्डरवेयर भनेको पक्कै पनि छोरी मान्छेले युज गर्नुपर्छ, किनभने प्याड होल्ड गर्नुपर्छ, प्याड लाउनुपर्छ, सफा तरिकाले लाउनुपर्छ, हाइजिन सेनिटेसन मेन्टेन गरेर लाउनुपर्छ। सो हरेक ब्यागमा दुईटा प्याड हालिदिएका, दुईटा अन्डरवेयर हालिदिएका छौँ फर्स्टमा। र यहाँले प्याडहरू हेर्नुभयो भने चाहिँ प्याड क्लथले बनाएको प्याड हो यो, ताकि तपाईँलाई महिनै पछि किन्न नपरोस्, महिनै पछि अप्ठ्यारो नहोस्। यो प्याड कस्तो छ भने कपडाले बनाइएको प्याड हो, तर जुन प्याडभित्र युज हुने रुवा छ नि, जुन माइक्रोफाइबर, त्यो यसभित्र पनि छ, यसभित्र हालेर बनाइएको हो। तर यो प्याड तपाईँले वास गर्न सक्नुहुन्छ र यसलाई राम्ररी वास गरेर राम्ररी घाममा सुकाएर युज गर्नुभयो भने तपाईँको एउटा किटभित्र चारवटा प्याड हालिदिएका छौँ हामीले होइन। तपाईँलाई यो चारवटाले मजाले एक वर्षसम्म पुग्छ। यहाँले राम्ररी युज गर्नुभयो भने, धोएर मजाले युज गर्नुभयो भने एक वर्षसम्म पुग्छ। अब प्याडलाई होल्ड कसरी गर्ने? तपाईँले यतिकै अन्डरवेयरमा राख्नुभयो भने त प्याड त सर्छ नि त, र सरेर हामीलाई जुन अप्ठ्यारो असहज हुने, मैला जस्तो लाग्ने, जुन कुराले जुन प्रविधि स्टार्ट भएको थियो कि छोरी मान्छेलाई बाहिर गएर बस भन्ने, त्यो किन भन्दाखेरि महिनावारी हुँदाखेरि रगत सुकेर जहीँ तहीँ लाग्छ, जहीँ तहीँ मैला हुन्छ भन्ने प्रविधिले गर्दाखेरि हो नि। त्यसैले यो किटमा एउटा होल्डर पनि छ। यहाँले ध्यान दिएर हेर्नुभयो भने यो होल्डरमा क्लिप पनि छ। यो क्लिप भयो होइन, तपाईँले यो क्लिपलाई चाहिँ मजाले अन्डरवेयरमा राख्न सक्नुहुन्छ। सो यो होल्डर भयो होइन, तपाईँले होल्डरमा मानौ तपाईँको प्याड यो भयो, तपाईँले प्याडलाई होल्डरमा राख्नुहुन्छ, यहाँ यसरी राख्ने ठाउँ पनि छ नसरोस् भनेर, यतापट्टि पनि छ, दुवैतिर छ। त्यसपछि तपाईँले यसलाई जुन अन्डरवेयर युज गर्नुहुन्छ यसमा मजाले हाल्नुभयो भने म तपाईँलाई होल्ड गरेर देखाइदिन्छु। यो होल्डर जुन छ नि, यसले पछाडिबाट होल्ड गर्छ क्या, यहाँबाट देख्नुभयो नि सबैजना छोरीहरू यतापट्टि हुनुहुन्छ। यो होल्डरले गर्दाखेरि यो सेनिटरी न्यापकिन जुन छ यो सर्दैन, सर्नु भएन नि त मेन कुरा। यो होल्डरले तपाईँलाई अड्काउनमा हेल्प गर्छ र यो होल्डरलाई पनि तपाईँले वास गर्न सक्नुहुन्छ। यो होल्डर पनि हामीले दुईवटा हालिदिएका छौँ, एउटा यहाँ युज भइरहेको छ, दुईटा होल्डर हुन्छ, चारवटा प्याड हुन्छ। र सँगसँगै अब स्कुल जाने बेलामा त तपाईँले एउटा मानव तपाईँको महिनावारी भइरहेछ, एउटा लगाएर आउनुभयो भने त एउटा दुईटा त बोक्नुहुन्छ नि त, त्यो बोक्नको लागि पनि एउटा सानो ब्याग पनि छ। तपाईँले यसमै मानव दिनमा तपाईँलाई दुईटा तिनवटा युज हुन्छ भने दुईटालाई राखेर यसरी फोल्ड गरेर यो ब्यागमा राखेर पनि ल्याउन सक्नुहुन्छ आफ्नो ब्यागभित्र हालेर। र मानव स्कुलमा तपाईँलाई चेन्ज गर्नु पर्यो, तपाईँको प्याड चेन्ज गर्ने बेला भयो भने अब यो त धुने प्याड हो, तपाईँले यसलाई फाल्नु त हुन्न, किन घर गएर धुन सकिन्छ। सो युजलाई मानव युज प्याड तपाईँले चेन्ज गर्नुभयो, होल्डर त्यहीँ रहन्छ। यो प्याड चेन्ज गरेर लानु पर्यो भने तपाईँले यसलाई चाहिँ अर्को पनि ब्याग प्रोभाइड गरिएको छ, ब्यागमै राखेर चेन लगाएर सानो ब्याग, अनि तपाईँले आफ्नो ब्यागमा राखेर घरमा गएर धुन सक्नुहुन्छ। र अर्को आफूले युज गरेको महिनावारी भएको बेलामा युज गरेको जुन प्याड हुन्छ, कपडा हुन्छ, गाउँघरतिर पनि एकदम चलन छ, त्यसलाई सुकाउन पनि एकदमै लाज मान्नुहुन्छ, भित्रभित्र सुकायो, नदेख्ने ठाउँमा, घाम नपर्ने ठाउँमा, जसले गर्दा पनि त्यो ड्याम्प भएर त्यसले गर्दाखेरि पनि यहाँहरूलाई रोग लाग्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसैले आफूले युज गरेको कपडा जुन स्पेसली यो कपडा छ, यसलाई मजाले धोएर सुकाउने प्रविधि पनि राख्नुहोस् भनेर हामीले डोरी र सुकाउने दुईटा क्लिप पनि राखिदिएका छौँ। यसलाई युज गरेर यहाँहरूले आफूले चलाएको सेनिटरी न्यापकिन जुन छ यसलाई धुनुहोस्, मजाले सुकाउनुहोस्। सानो एउटा साबुन पनि राखिदिएका छौँ। अब यो साबुन सधैँलाई त हुँदैन, तर यो हामीले तपाईँलाई भन्न खोजेको कि यसलाई धुनुहोस्, मजाले धुनुहोस्, घाममा सुकाउनुहोस्, किनभने यो हर कोही छोरी मान्छेलाई हुने कुरा हो, यसमा कुनै लाज मान्नुपर्ने कुरा छैन। संसारको सृष्टि भनेकै छोरी मान्छेबाट हुन्छ, त्यही महिनावारीले गर्दै हामीले गर्भ बोक्छौँ, त्यसैले गर्दाखेरि हामीले बच्चा पाउने हो। सो यो कुरालाई चाहिँ लाज घृणा भन्दा पनि एउटा सम्मानको साथ हेरौँ। छोरी मान्छेलाई यो समयमा भिन्न तरिकाले ट्रिट नगरौँ, उहाँहरूलाई माया गरौँ। यतिखेर सबैभन्दा धेरै माया चाहिने समय हो, यो बेलामा चाहिँ छिछि थुथु नगरौँ र छोरी मान्छेहरू पनि यो कुरामा नलजाउनुहोस्। जो जो पनि यो स्कुलमा आउनुहुन्छ, यो जुन महिला मैत्री हामीले टोयलेट बनाइदिएको छौँ, यो यहाँहरूलाई सहज होस् भनेर हो। यही महिनावारी भएको बेलामा पनि सहज होस् र अरू बेला पनि स्कुल आउँदाखेरि सहज होस् भन्ने हिसाबले हो। र अब यो हामीले स्कुलमा जतिजना पनि छोरीहरू हुनुहुन्छ जसको महिनावारी भइसकेको छ यो स्कुलमा, उहाँहरूलाई यहाँको हेडमास्टरसँग कुराकानी गरेर कतिवटा जति ब्याग चाहिन्छ भनेर त्यो अनुसारले वितरण गर्नलाई ल्याएका छौँ। तर सुरुवात गर्नको लागि चाहिँ यहाँबाट एकजना बहिनी स्टेजमा आइदिनुहोस् त। आउनुहोस्, आउनुहोस्, आउनु। महिनावारी हुँदाखेरि म लजाउँदिनँ भन्नु, केही हुँदैन। महिनावारी हुँदा सेल्फी अहिले ठुलो कुरा होइन, यहाँ जे कुरा भइरहेको छ त्यो कुरालाई चाहिँ पहिला एड्रेस गरौँ। महिनावारी हुँदा म लजाउँदिनँ, म विद्यालय आउँछु।
महिनावारी भए पनि म लजाउँदिनँ, म विद्यालय आउँछु।
कहिले पनि विद्यालय छुटाउँदिनँ, महिनावारीको कारणले म विद्यालय आउँछु भन्नु।
कहिले पनि विद्यालय छुटाउँदिनँ, म विद्यालय आउँछु।
ल यो किट चाहिँ हामी पहिलो किट चाहिँ हामी दुईजनाको तर्फबाट र यो एन्टायर फाउन्डेसन जतिजना आउनु भएको छ, जतिजनाले सहयोग गर्नुभएको छ, हामी उहाँलाई दिँदैछौँ। यो फर्स्ट किट हो र यसलाई राम्रोसँग प्रयोग गर्नुहोस् होला। महिनावारी भएको बेलामा यसलाई धोएर तपाईँले एक वर्षसम्म प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले जुन प्लास्टिकको प्याड युज गर्नुहुन्छ, जो जसले युज गर्नुहुन्छ, त्यो इन्भाइरोमेन्टलाई पनि हार्म गर्ने खालको छ, वातावरणलाई पनि ध्यानमा राखेर यो प्रयोग गर्न थाल्नुभयो भने तपाईँको हेल्थको लागि पनि राम्रो हो।
विशेष गरी बालबालिकाहरूलाई भन्न चाहन्छु, कुनै ठाउँमा तपाईँहरूको समाजमा बाल विवाह हुँदैछ भने तुरन्त प्रहरीलाई खबर गर्नुहोला है।
Happy birthday to you. Happy.
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। अब हामी विष्णु भाइ, एसपी सर, त्यसपछि हाम्रो आइका फाउन्डेसनको तर्फबाट प्रियङ्का र आयुष्मान, त्यसपछि हाम्रो रेखा म्याडम, त्यसपछि हाम्रो प्रज्यूहरू, उहाँहरूलाई संयुक्त रूपमा त्यहाँ गएर वृक्षारोपण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। विष्णु त्यो कता रेडी गरौँ जाउँ। तपाईँहरूले अर्को वर्ष अझ ठुलो बनाएको हुनुपर्नेछ है। हजुरहरू उता नगइदिनु होला, यहीँबाट हेरिदिनु होला प्लिज।
एकैछिनमा ल, एकैछिनमा। कहाँ बनाएको छ त यो गार्डन?
ए विष्णु, खाटो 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 गर्छौँ,
यता हेरेर
होइन खाटोको फोटो
म पनि ट्राई गर्छु फेरि एउटा।
खाटो खाटो आयुष्मानलाई अनुरोध गर्छु प्रियङ्कालाई। ल
म पनि सक्छु थिएन क्या, यता साइडमा आइदिनु न, यतापट्टि, यता पछाडि।
आभारी हुनेछौँ।
रेखा मामु अझै साइडमा, रेखा मामु यता आउनु न, यता यतापट्टि।
मैले आइका फाउन्डेसनको अध्यक्ष उपाध्यक्षज्यूलाई पनि त्यहाँ वृक्षारोपण गर्नको लागि अनुरोध गर्छु। उपमेयरज्यूलाई, एसपी सरलाई र यस स्कुलका प्रहरीज्यू र अध्यक्षज्यूलाई पनि यो वृक्षारोपणको लागि अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूलाई अगाडि गइदिनु अनुरोध गर्दछु।
पुर्दिने
हजुरले पनि यसो हात हालिदिनु हुन्छ। हात लगाइदिनु हुन्छ, हात लगाइदिनु भयो यता यता फर्किदिनु हजुर। अब यो यसमा पानी ल्याइदिउँ, पानी हाल्ने, पानी पनि हालिदिनु पऱ्यो। त्यसपछि हामी यसै गरी 10वटा रोप्छौँ। र उपमेयरज्यूलाई पनि यता
ल
अरू 10वटा चाहिँ हाम्रो भाइहरूले रोपिदिनुहुन्छ। रिबिन काटेर उहाँले संयुक्त रूपमा समाइदिनु भयो भने हामी आभारी हुन्छौँ। त्यहाँ सुशील सर यताबाट
एक्सर्साइज
चर्को एकचोटि भर्खर निर्माण हुँदैछ। पत्रकारज्यूलाई यसो हेरिदिनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। हाम्रो निर्माण भइरहेको छ,
पूर्ण तयार भइसकेको छैन।
पूर्ण तयार भएको छैन, तयार हुने प्रोसेसमा छ, यो अगाडि बढ्दैछ। यहाँ खाल्टो पर्नेछ, सेफ्टी ट्याङ्की यहाँ रहनेछ यसको। अनि हामीले यसमा पछि पानी धारा जोड्नको लागि चाहिँ यता ठाउँ यो डस्टबिन पनि वितरण गर्नको लागि अनुरोध गर्छु। प्रियङ्का, यो डस्टबिन वितरणको लागि अनुरोध गर्छु। अब तपाईँहरूको सामु हाम्रो एउटा यस स्कुलका भाइ बहिनीहरूले एउटा सानो नृत्यको लागि नृत्य तयारी गरेको छ अरे। यो डस्टबिन वितरणपछि उहाँहरूलाई चाहिँ यहाँ नृत्य गर्नको लागि म बोलाउन चाहन्छु। यो डस्टबिन प्रियङ्का, यो डस्टबिन वितरणको लागि प्रियङ्का, ल यो डस्टबिन पनि वितरण हुँदैछ। प्रज्यू र अध्यक्षज्यूलाई यो लिइदिनको लागि अनुरोध गर्छु। यो डस्टबिन तपाईँहरूले फोहोर गरेर बाहिर फाल्न पाउनुहुन्न है। उता गइसके यो डस्टबिनमा लगेर हालिदिनु होला सबैजनाले है। यो पछिदेखि हामीले यता सरलाई लगाइदिनु ल, यता लगाइदिनु होइन। ल ल, यो सानो मान्छेहरूको यसो फुल लिइदियो हुन्छ हातमा, हातमा दियो ल। हो सानो मान्छेहरूको ल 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 सानो जाऊ जाऊ ल ल ल।
सानो फुल रहेछ कस्तो।
माथि हेरेर ल।
अगाडि आइदिनको लागि विशेष अनुरोध।
बहिनीहरूलाई महिनावारी भन्छ कि छैन? भएछ? को भएछ? हात उठाउनु त। केही हुँदैन, उठाउनु। यो विषयमा बोल्नुपर्छ। महिनावारी को कोलाई भइसक्यो यो विद्यालयमा? उठाउनु पर्छ, लाज लाग्नु हुँदैन कि? मलाई पनि भइसक्यो। मलाई हरेक महिना हुन्छ। तपाईँहरूलाई हरेक महिना हुन्छ कि हुँदैन? हुन्छ होइन? को कोलाई हुन्छ? हात उठाउनु त। सबैलाई हुन्छ नि है यहाँ भएको बहिनीहरूलाई। लजाउनु पर्दैन, किनभने हामी आज यही विषयलाई लिएर नै कुराकानी गर्न आएको हो। किनभने मेरो सर्टमा के लेखेको छ यहाँ हेर, न महिनावारी न महिना पारी, म हुँ महिनाभरि। त्यो भनेको के हो? कसैले बुझ्छ? के भनेको भन त? त्यो भनेको के हो भने महिनावारी संसारको सृष्टि नै त्यहीँबाट सुरु हुन्छ नि, हो कि होइन है? त्यसैले यो कुरालाई चाहिँ हामीले खुलेर नलजाइकन यो कुरा हामीले गर्न सक्नुपर्छ। पहिला पहिलाको जमानामा चाहिँ महिनावारी हुँदाखेरि पहिला पहिला हाम्रो हजुरआमाहरूको बेलामा हो 10, 12, 15 दिनसम्म छुट्टै कोठामा राखिदिने, घाम हेर्न नपाउने, पुरुष मान्छे हेर्न नपाउने, जसले गर्दाखेरि तिनीहरूको जीवन सहज हुन्छ। त्यो चिजहरू चाहिँ हामीले लिएर आएका छौँ, बुझ्यो नि है? ल अब हामी देखाउँछौँ। ल यो सामान देखाउँछ, के हो यो? के हो यो? हामीले के हालेको छौँ? पहिलो के हो? हो, पाइन्ट हो। ल उहाँहरूले भनेको थियो पाइन्ट हो। यो भनेको यसलाई अन्डरवेयर भन्छ, प्यान्टी भन्छ नि हामीले होइन? हाम्रो भित्रबाट लाउँछ छोरी मान्छेले। यो महिनावारी हुँदाखेरि प्यान्टी लाउन एकदमै जरुरी छ, हो कि होइन? किनभने हामीले कपडा हाल्छौँ, थाङ्ना हाल्छौँ, प्याड हाल्छौँ, जे हाले पनि हामीले त प्यान्टीमा त हाल्नु पर्यो नि त, हो कि होइन है? अब प्यान्टीमा हामीले के प्रयोग गर्छौँ? प्याड प्रयोग गर्छौँ। हामी प्याड प्रयोग गर्छौँ है। अब हामीले कस्तो प्याड लिएर आएको छौँ यसपालि भने कपडाको। कपडाको किन भन्दाखेरि जब तिमीहरूले प्लास्टिक भएको जुन प्याड पाउँछ नि रुवाको, त्यो चलाएपछि एकचोटि चलाएपछि त्यसलाई फाल्नु पऱ्यो। फाल्दाखेरि कोही कोही बेला वातावरणमा समस्या, वातावरण फोहोर हुन्छ, त्यसलाई बाथरुममा यदि फ्लस गर्ने टोइलेट छ भने फ्लस गर्नु हुँदैन, बाथरुम जाम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सहज र सजिलो र आफ्नो स्वास्थ्यको लागि पनि राम्रो भनेको यो कपडाको प्याड हो। यहाँभित्र जुन सिलाइ छ नि यहाँ मुनि चार पाटे गरेर, यो सिलाइभित्र चाहिँ जुन हाम्रो सामान्य हामीले किन्ने प्याड लाउँछौँ नि, त्यो प्याडभित्र भएको रुवा यसभित्र पनि छ, त्यसरी बनाइएको हो यो प्याड। त्यसैले तपाईँहरूले यसलाई राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँले यसलाई 1 वर्षसम्म चलाउन सक्नुहुन्छ। प्रयोग गर्ने यसरी फोल्ड गरेर प्याड राखे जस्तो गरेर देख्नुभयो है, प्याड जस्तो बन्यो नि यो होइन? यसलाई प्रयोग गर्नको लागि होल्डर छ। अब यो होल्डर भनेको के हो? यो प्याडलाई तपाईँले सिधै तपाईँको प्यान्टमा राख्नुभयो भने त यो त हल्लिन्छ, हो कि होइन? र महिनावारी भएको बेलामा यो हल्लियो भने त के हुन्छ? फोहोर हुन्छ, होइन त? रगत तपाईँको युनिफर्ममा लाग्छ, लुगामा लाग्छ, आफू बसेको कुर्सीमा लाग्छ, हो कि होइन? हामीले प्याड लाउने भनेको नै फोहोर मैला नहोस्, आफ्नो जिउबाट जुन रगत बग्छ महिनावारी हुँदाखेरि त्यो नेचुरल हो, त्यसमा केही नराम्रो चिज छैन, तर त्यसलाई सफा तरिकाले हामीले त्यसलाई ह्यान्डल गर्न सक्छौँ। सो यो प्याड तपाईँले मानौ यो होल्डरमा राख्नुभयो। अब राख्ने तरिका देखाउँछु हेर्नु है। यहाँ माथिबाट छिरायो है, त्यसपछि यसरी छिराउने तलबाट पनि छ। अब छिराएपछि यो एउटा घर जस्तोमा बस्यो है, नानीको प्यान्ट खोल त। अब यहाँ हेर, यो तपाईँहरूले लाउने प्यान्ट हो मान्नु, यसरी खोल, यसरी खोलेर समातेर हो। अब यसलाई तपाईँले मानौ प्यान्ट, यसलाई मानौ तिमीले प्यान्ट आफ्नो लुगाको मुनि त लगाउँछौ नि, हो कि होइन? अब यो प्याड जुन हामीले भर्खर यहाँ मिलाएर राख्यौँ, यसलाई तिमीले मानौ यसमा राख्यौ है। अब राखेपछि त यो नसर्नको लागि त्यसैले यो होल्डर छ यहाँ, देख्यो? यी सबैलाई देखाउँछ हेर, यी यहाँ जुन होल्डर छ किटीको भएछ नि। अब यो होल्डरमा बसेपछि के भयो त? यो के हुन्छ भन त? अब यो सर्दैन, हो कि होइन? यो कहीँ पनि सर्दैन, यसलाई मजाले यहाँ होल्ड गरेको हुन्छ। जब तपाईँले यो आफ्नो लुगाभित्र लगाउनुहुन्छ तब तपाईँको प्यान्ट हल्लिँदैन, किनभने यसले होल्ड गर्छ। बुझ्यो नि है?
बहिनीहरू एकदमै हाँसिरहेको देखिरहेको छु मैले। यो हाँस्नुपर्ने विषय नै होइन, यो एकदमै साधारण हरेक छोरी मान्छेलाई हुने कुरा हो। र किनकि हामी यो कुरामा हाँस्छौँ, लजाउँछौँ, लुक्छौँ, डराउँछौँ, त्यसैले नै हामी हेपिएका हौँ। हो कि होइन? हो कि होइन भन त? यो कुरालाई छोरी मान्छे भएर तपाईँले निडर साथ हो मेरो शरीरमा हरेक महिना महिनावारी हुन्छ भन्न सक्नु पर्यो। र यो कुनै लाजको, कुनै दुःखको या कुनै शरमको कुरा होइन, यो हरेक मान्छेलाई हुन्छ। तर यो बेलामा तपाईँले आफ्नो शरीरलाई त सफा राख्नु पर्यो नि त। कति गाउँघरतिर थाङ्ना प्रयोग गर्छन्, त्यसलाई धोएर राम्रोसँग घामबाटै हामी सबै जन्मेको हो, नत्र हामी जन्मै जन्मिँदैन थियो, हो कि होइन? हो नि। त्यसैले यो कुरालाई निडर भइकन यदि यहाँहरू महिनावारी भएको बेलामा स्कुल आउनु हुँदैन भने आउनु पर्यो, विद्यालय आउनु पर्यो। यो कुराले गर्दा तपाईँ घरमा बस्ने, लजाउने, बाथरुम नजाने, आफ्नो कति।
देखाउँदाखेरि it's okay, तिमीले पनि लाउँछौ, मैले पनि लाउँछु, उहाँहरू सबै यहाँ जो हुनुहुन्छ उहाँहरूले लाउनुहुन्छ, के को लागि? हाम्रो लागि लगाउँछौँ नि, हामी सफा हुनुको लागि लगाउँछौँ नि। खाना खाइसकेपछि हात धुन्छ कि धुँदैन? त्यसैले किन धोएको त? आफ्नोलाई धोएको हो नि। त्यसैले आफूलाई सफा राख्नुपर्छ। र कसरी गर्ने भन्दाखेरि चाहिँ हामी हाम्रो फाउन्डेसन आयङ्का फाउन्डेसनले केजिएच फाउन्डेसन भन्ने जसले चाहिँ यो सबै प्याडहरू भयो जुन चाहिँ हामीले धोएर चलाउन सक्छौँ, त्यो चाहिँ हामीले यहाँहरूको अगाडि ल्याएर सबैजनालाई बाँडिदिन लागेको। त्यसैले
100वटा छ, अनि चर्पी दुईवटा भयो, अनि हामी डस्टबिन दुईवटा, अनि बिरुवा चाहिँ 9वटा जति हामीले।
अनि तपाईँको विद्यालय ठुलो भएको कारणले विद्यार्थी धेरै छ नि त, यो ब्याग चाहिँ तपाईँ आफै विचार गर्नु। कक्षा 1 देखि 3 मा आर्थिक अवस्थामा जसलाई अलिकति गाह्रो छ नि, कतिजना विद्यार्थीहरू ब्यागै नबोकेर
होइन, यहाँभित्र पुगाउनु पर्ने हामी त्यो क्राइटेरिया समाजमा राख्छौँ।
तपाईँले यस्तो होइन, हजुरले अझ के गर्नुहोस् न, 1 देखि 3 बच्चा भन्दा पनि तपाईँले गरिबलाई दिनुहोस् क्या।
समाजमा हाम्रो सबैजना सुन्नुभयो, 100 छ। अब 100 हजुरसँग कसरी आग्रह गर्छ त्यस्तोभित्र पुगाउनु पर्यो भने उहाँहरूलाई राखेर।
होइन, यसो 100वटा के गर्नुहोस् भने 100जना गरिब बच्चाहरूलाई बाँडिदिनुहोस्
गरिब,
हजुर हजुर, हुन्छ हुन्छ।
है।
यहाँभित्र आर्थिक अवस्था कमजोर, किनभने हातेमा किताब लिएर आउने
ब्यागै किन्न नसक्ने हुन्छ नि गरिबहरू, तपाईँले हेरेर गरिदिनुहोस्
त्यो
त्यो।
विद्यार्थीहरू पनि हुन्छ नि त, होइन?
किट चाहिएको 125 होला किट, त्यो पुग्छ पुग्छ हजुर, त्यो बढी केही
त्यो होला, नर्मली हेर्नु होला त्यो है। है
किट
काम
हस्, thank you. हस्,
सबै छोरीहरूलाई बाँडिदिनु। अनि ब्याग चाहिँ जसको अब किताब हातमा बोकेर आउनेहरू हुन्छ नि कतिजना नसक्ने ब्याग, च्यातिएको ब्याग,
हाम्रो मनसाय एउटा थियो सर कि यस्तै प्रोग्राम राखौँ भनेर
हाम्रो त्यो पनि धेरै हो, किन हाम्रो पटक्कै छैन नि। यसपल्ट 100 भयो, अर्कोपल्ट होला होइन।
ल ल
समय दिनुभयो,
अर्कोपल्ट झन् धेरै हुन्छ।
ल,
हजुर,
यस्तो हाम्रो मनसाय थियो।
तपाईँहरूले यस्तो चाहिँ गर्नुपर्छ। हजुरहरूले हामी हजुर हजुर सुन है, हामी हजुर पछि आउँदाखेरि सुन यो हुन्छ, दुईवटा सुन यति भन्दै हजुर सुन, यो दुईवटा चर्पी तपाईँले सधैँ सफा गरिदिनु पर्यो
हाम्रो पुस्तकालय छ माथिल्लो, त्यहाँ पनि हेरौँ भने त एकछिन आउनु सर, सर आउनु सर,
सफा राख्नु। अनि
सबै सफा
बच्चाहरूलाई।
बिरुवा पनि छोडिदिएको छ होइन?
हुन्छ यसको।
अनि यो बिरुवा छ नि, हामी अर्को पटक एक वर्षपछि आउँदा यो बिरुवा चाहिँ एकदमै हरियो भएको हुनु पर्यो क्या,
तपाईँहरूको प्राङ्गण यति ठुलो रहेछ होइन, 10वटा जस्तो बिरुवा ल्याइदिएको छौँ, त्यसलाई पनि मजाले रोप्नु।
अब त्यो एक वर्ष होइन, अहिले भन्न सक्दिनँ, एक वर्षपछि आउँदाखेरि अरू कम्पिटिसनमा हाम्रो कति हुन्छ त्यो देखाउनु।
त्यो फल दिने क्या। जस्तै त यहाँ के फल छ यो ठाउँमा, आँप होला, लिची होला, त्यो त्यो चाहिँ यो स्कुल ग्रिनरी गराउनुको लागि हो क्या विषय।
हो, त्यही ल्याइदिएको
अनि हामी यो नेपाल प्रहरीको साझेदारी प्रोग्राम पनि हामी भित्रै छ, यसलाई पनि हामी सँगै लिएर आएको छौँ क्या,
हाम्रो केपी होस्टेल थियो त्यहाँ, त्यति बेला
ए राम्रो।
त्यही भएर है।
हामीले फाइदा छ नि।
ल हुन्छ, एकछिन हेरौँ त्यो त।
हामीले हाम्रो कार्यक्रम
हो, हजुर, म जस्तो
राम्रो है। बुक्सहरू पनि ल्याइदिनु पर्ने रहेछ क्या यहाँ बच्चाहरूलाई।
अवर टाइममा कहिलेकाहीँ हाम्रो स्टाफ कम हुन्छ, अनि टाइम पासको लागि अलिकति दिनुहुन्छ बच्चा।
हो, यस्तोहरू जस्तै अब इङ्ग्लिस डेभलप गर्छ, इभन नेपाली कतिजनालाई आउँदैन, त्यो विषयमा चाहिँ यस्तो किताबहरू पढ्ने पनि उ गराउनुपर्छ क्या, वातावरण
विभिन्न भाषाभाषी छ यसमा, हाम्रो
प्रोजेक्ट अनुसार हामी
मिक्स कम्युनिटी भएको हुनाले हाम्रो यहाँ सबैमा
पनि राखेको
गर्नुपर्छ।
सबै रामायणदेखि लिएर सबै छ यसमा।
ए हजुर, राख्नुपर्छ हो।
यहाँहरूले अलिक थपिदिनु भयो भने झन् सुरुमा सुरुमा हुन्छ।
रामायण यहाँ छ,
सामान्य ज्ञान छ,
यो अझै मजाले सेटअप गर्न बाँकी रहेछ है त, भर्खर सुरु गर्नुभयो
अहिले सुरुवात गरेको प्रयास हो, अब त्यो त बिस्तारै बिस्तारै नै हुन्छ।
हामी लागेको
भनेपछि अब यहाँ तपाईँहरूलाई किताबहरू पठाइदिन्छौँ अब हामी मजाले
एकदम एकदम
एकदम पठाइदिनुहोस्, अपेक्षा राखेको छु।
बच्चाहरूलाई पढ्ने वातावरण हजुर हजुर, भइहाल्छ।
हामी बिस्तारै बिस्तारै
यो तराईमा पनि अलिकति धेरै छ कि
उहाँले 100 भन्नुभयो नि, त्यो लागि फाइदा हो, किन 100 त सबले सुन्नु नि, त्यसैबाट हामीले गर्दा
धेरै छ। त्यस कारणले यहाँहरूको पनि सहयोग एकदम पर्ने भइहाल्छ कि यो ठाउँमा हामी पनि आफ्नो प्रयासले गरिरहेका छौँ, यहाँहरूको पनि प्रयास भयो भने अलिक छिटो डेभलप हुन्छ होइन।
हो, त्यो मेन शिक्षालाई त मेन प्राथमिकता दिनै पर्छ कि।
मेन त्यो कुरा हो, यहाँहरूको उद्देश्य र यो ठाउँको होइन माग अनुसार ठ्याक्कै मिल्छ। त्यस कारणले यहाँहरूको लगानी चाहिँ खेर जाँदैन, त्यो चाहिँ विश्वास
Thank you, thank you.
होइन।
शिक्षालाई त प्राथमिकता दिनै पर्छ शिक्षालाई।
विश्वास
हजुर,
कि यस्तै स्कुलको एउटा मुसरलाई हामीले अध्यक्ष बनायौँ, यहाँ बवाल भइसकेको थियो, उहाँ हुनु सर हुनुहुन्छ। हामीले यसरी हात समातेर मुसर पनि मान्छे हो, यसलाई यही स्कुलको अध्यक्ष बनायौँ।
त्यो भाइभन्दा अगाडि।
अनि बबाल भयो
त्यस्तै भयो। पछि मान्छे एक्सेप्ट गर्न सजिलो हुँदैन होइन,
जस्तो सुकै वातावरण गर्ने पोजिटिभ सोच चाहिँ सबैमा छ।
हो नि, हो नि।
त्यस्तो हुन्छ, यही समाज हो, फेरि त्यसलाई एक्सेप्ट गर्यो, आत्मसात गर्यो,
गराउनै पर्छ। सोच, हरेक चिजलाई हेर्ने दृष्टिकोण त्यो परिवर्तन गर्नु।
परिवर्तन
त्यस कारणले अब यहाँहरूको चाहिँ सहयोग त्यो भाइ चाहिँ नि वडा अध्यक्ष,
यहाँहरूलाई यसरी हेर्दाखेरि थाहा पनि पाएँ।
ए हजुर हजुर,
स्कुलको पनि अध्यक्ष हो। म चाहिँ समाज सेवामा लागेको छु, यस्तै काम
त्यही हो। अब हजुरहरूले पनि शिक्षालाई एकदम प्राथमिकता दिन पर्यो बालबालिकाहरूमा।
होइन, हजुरको नाम सुन्न बित्तिकै म भोलि हिजो उहाँ गएर भिजिट
म पनि बाहिर हिँडेको थिएँ, काशी अहिले थाहा भयो, अनि दौडेर आएँ।
अनि आउनुभएको हजुर
अब सब ठिक छ, आफ्नै गाउँ हो, यही स्कुलबाट आफू पढे हो, हुर्किया हो होइन।
म पनि यहीँबाट पढाएको छु।
त्यस कारणले अब भविष्यमा यसलाई चाहिँ केही गरौँ भनेर हाम्रो यहाँ चाहिँ सोच छ होइन।
गर्नु पनि पर्छ।
अब +2 गर्दैछु।
हामीले यहाँ जुत्ता फुकालेर आउनु पर्ने लाग्यो, एकदम सरी है।
होइन ठिक छ, ठिक छ, केही छैन।
तर हामी यहाँ तपाईँहरूलाई बुक्सको लागि पनि हेल्प गर्छौँ। अब किताबहरू, यो स्कुलको कोर्स बुक भन्दा बाहिरको किताबहरू पनि पढ्ने एउटा मनसाय बनाउनुपर्छ कि बच्चाहरूमा।
हुन्छ, एकदम विश्वास छ। हो, पुस्तकालयमा त बाहिर पनि राख्नु पाउँछ।
क्लास खोइ।